यो जाडो मौसममा फेस क्लिन गर्नको लागि फेसवास राम्रो होला कि क्लिन्जर राम्रो होला, के लाग्छ तपाईँहरूलाई? हुन त जाडो मौसम भनेर हुँदैन होइन, जाडो मौसममा नि कसै कसैको स्किन ओइली हुनसक्छ, एक्नी ब्रेकआउट हुनसक्छ, तर युजुअली जाडो महिनामा स्किन चाहिँ ड्राई हुन्छ, अलिकति सेन्सिटिभ हुन्छ। अब स्किन ड्राई छ, सेन्सिटिभ छ भने तपाईँले जहिले पनि क्लिन्जरको प्रयोग गर्नु चाहिँ राम्रो हुन्छ। अब स्किन ओइली छ, एक्नीको ब्रेकआउट फ्रिक्वेन्ट छ भने चाहिँ तपाईँहरूले चाहिँ यो फेसवास प्रयोग गर्नु राम्रो हुन्छ। तर तपाईँहरूले हेभी मेकअप पनि गर्नुहुन्छ भने स्किन चाहिँ युजुअली बेलुकाको इभिनिङको टाइममा चाहिँ डबल क्लिन्जिङ गर्दा राम्रो हुन्छ। सुरुमा चाहिँ होइन ओइल बेस्ड क्लिन्जर प्रयोग गरेर चाहिँ यो मेकअपहरू रिमुभ गर्ने, अनि त्यसपछि चाहिँ वाटर बेस्ड क्लिन्जर युज गरेर चाहिँ फेस क्लिन गर्न सक्नुहुन्छ। अथवा स्किनमा चाहिँ हेभी मेकअप लाउनुहुन्छ, स्किन ओइली छ भने चाहिँ पहिला चाहिँ ओइल बेस्ड क्लिन्जर प्रयोग गरेर त्यो मेकअपहरू रिमुभ गर्ने, अनि त्यसपछि डिप क्लिन्जिङको लागि चाहिँ फेसवास पनि प्रयोग गर्न सक्नुहुन्छ। बेसिकल्ली फर्मुला के हो अथवा प्रिन्सिपल के हो भने यदि स्किन ड्राई सेन्सिटिभ छ भने क्लिन्जर प्रयोग गर्ने र स्किन ओइली छ, एक्नी ब्रेकआउट फ्रिक्वेन्ट हुन्छ भने फेसवास प्रयोग गर्ने। तपाईँहरूले हेभी मेकअप लाउनुहुन्छ, स्किन ड्राई छ भने डबल क्लिन्जिङ गर्ने, पहिला ओइल बेस्ड क्लिन्जरले, त्यसपछि वाटर बेस्ड क्लिन्जरले। र एक्नीको ब्रेकआउट पनि भइरहेछ, हेभी मेकअप पनि गरिन्छ भने चाहिँ पहिला क्लिन्जर प्रयोग गर्ने, त्यसपछि फेसवास प्रयोग गर्ने। अब बिहान चाहिँ तपाईँहरूले स्किन ओइली भइरहेछ भने फेसवास प्रयोग गर्न सक्नुहुन्छ, ड्राई नै छ भने तपाईँहरूले क्लिन्जर प्रयोग गर्न सक्नुहुन्छ। सिम्पल।